एभ्रिवान, नमस्ते। फेरि पनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। साथीहरू, म चाहिँ आज यहाँनिर चिकन बिरयानी बनाउन गइराखेको छु। अनि यहाँनिर मैले अब यसलाई मेरिनेट गर्नुको लागि चाहिँ मैले यो बिरयानी मसला मैले घरमै बनाएको। अनि चाहिँ मैले लसुनको पेस्ट, हर्दी, यो चाहिँ हो कलर, अनि नुन, अन्त यो केवडा वाटर। यसलाई यसमा दही चाहिँ छैन साथीहरू, दही पनि हाल्नुपर्ने। चाहिँ मेरिनेट भइसकेको छ साथीहरू। अब यसलाई म यहाँ 20 मिनटको लागि ढाकिदिनेछु। ढाकेर चाहिँ यसलाई म राखिदिनेछु। ढाकेर मैले यहाँनिर राखिदिएँ। यसलाई भिजाइदिएको छु साथीहरू। यहाँ चिकन मेरिनेट भएर राखिदिएको छु। अब म अरू मसला रेडी गर्नेछु। राइस कुकरमा बनाइदिन्छु। यहाँ मैले तेल हालिराखेको छु। नाल्नु घिउ नाल्नु होइन, कस्तो हुन्छ। एकदमै ब्राउन कलरको हुनु दिनु पर्यो। हालिँदै गर्छ प्याज। यो चाहिँ हाम्रो गाईको दुध हो। हामी चाहिँ यसरी ढाकेर राख्छौँ दुध चाहिँ। यो प्याज चाहिँ रेडी भइसकेको छ साथीहरू, भुटिएर यत्तिको भइसकेको छ। अब यहाँ म चिकन हालिदिँदैछु। चिकन चाहिँ अघि मैले म्यारिनेट गरेर राखेको। ठुल्ठुलो चलाउनु। तातो तातो हुँदो रहेछ नि। अब यो चाहिँ भुटिसकेको छ, यसमा म पानी हालिदिँदैछु। चामल पाक्ने हिसाबले। बस बस बस। चामल हालिदिँदैछु।
छु पाक्नको लागि। साथीहरू, फाइनल्ली हाम्रो बिरयानी चाहिँ पाकिसकेको छ। एकदमै चिकनको चाहिँ ठुल्ठुलो पिस भएर चाहिँ चिकन पनि मजाले पाकिसकेको छ, लतलुत भएछ। भिडियो चाहिँ यतिमै राख्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि बाई बाई।
दामी भएछ।
दामी बनाएछ हौ। राइस कुकरमा बनाएको।
दामी भएछ, हेर्दा पनि दामी भएछ।
दामी बनाएछ, मिठो भएछ हौ।
मिठो भएछ? हँ?
खै, आदर्शलाई क्रिएट गरौँ भनेको त भएन हौ।